You are watching now CMTV Nepal. Please subscribe and share.
CIB movie भन्नु पर्नाले अब सुरु सुरुमा अलिकति कमेडी बेसी छ, त्यही अलिकति मनोरञ्जन दियो, तर बिचमा अलिकति धेरै वार्तालाप पनि छ, त्यहाँ अलिकति अल्छी लाग्यो, तर फेरि अन्तिमको पार्टले जगायो होइन, एकदम राम्रो छ।
अन्तिममा चाहिँ केले जगायो, केले जगायो?
धेरै राम्रो छ होइन,
हेर्नुपर्छ सबैले।
देश हाम्रै ठाउँमा।
धेरै राम्रो छ फिल्महरू।
होइन, के चाहिँ राम्रो लाग्यो, के राम्रो लाग्यो?
लास्टको सिन पनि राम्रो छ।
होइन, लास्टको चाहिँ के बवाल थियो?
लास्टको एक्सन झन् राम्रो थियो। कराउने चाहिँ धेरै भयो त्यो,
हिरोनी राम्रो लाग्यो होइन, हिरो त अब आफ्नै दाइ देखेकै हो, अब आफ्नै ठाउँमा बनेको फिल्म हो, राम्रै छ।
ठिकै हेर्नुपर्ने लागेको छ।
के भयो अरे?
भिलेनले चिच्चाको चाहिँ दामी लाग्यो। एकदम राम्रो बवाल छ।
सोमा अगाडि केही व्यक्तित्वहरूलाई हामीले यहाँ सम्मान गर्नै पर्ने भएको छ। स्नेह र प्रेरणाले गर्दाखेरि आज हामीले यो सिआइबी मुभी जसमा एउटा हामीले सन्देश दिएका छौँ, उक्त मुभी म यस मुभीका निर्माता राजन थापाज्यूलाई खाता बढाएर सम्मान गरिदिन हुन पनि म हार्दिक युवा राजनीतिकर्मी तथा समाजसेवी बासु दुलाललाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। खेलकुद प्रेमी तथा बुद्धिजीवी उमेश चौधरीज्यूलाई पनि म अगाडि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। आइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी तथा बुद्धिजीवी अमित लिङ्देनज्यूलाई पनि म अगाडि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय नमस्कार, तपाईँ हेर्नुहुन्छ सिएमटिभी नेपाल। आज राजन थापाको चौथो चलचित्र सिआइबी विशेष च्यारिटी सो बिर्तामा भएको छ। फिल्म सकिन आँटेको छ, दर्शकहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ आज हामी तपाईँलाई जस्ताको त्यसै राख्ने जमर्को गरिरहेका छौँ। Let's enjoy see.
राम्रो छ, अझै राम्रो होस्। धेरै धेरै धन्यवाद।
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो।
सिआइबी मुभीको नायिका हुनुहुन्छ, हामीले उहाँको एक्टिङ त देखिसक्यौँ, उहाँले पनि आफ्नो मुभी देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। उहाँलाई चाहिँ आफ्नो कर्म कस्तो लाग्यो?
मलाई मेरो ठिकै लाग्यो।
अब स्क्रिनमा हेर्दा र रियल लाइफमा चाहिँ अब डिफ्रेन्ट पाउनुभयो होला नि त होइन? अब एक्टिङ गरिरहँदा र अनि फिल्म बनिसक्दा चाहिँ कस्तो खालको महसुस भयो तपाईँको आफ्नो कर्ममा?
धेरै खुसी लाग्यो। यो मेरो सबैभन्दा फर्स्ट मुभी थियो। मलाई यहाँनिर यो मुभीमा चान्स दिनुहुनेहरूलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। राजन सरलाई, रोहन सरलाई अनि हाम्रो क्यामेराम्यान हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खुसी लाग्यो।
Thank you. मुभीमा निकै राम्रो केमिस्ट्री देख्नुभएको थियो तपाईँहरूले पनि होइन? अब दर्शकले अब मुभी त हेर्न पाउनु भएको छैन, जसले हेर्नुभएको थियो यो च्यारिटी सोमा दुईजनाको केमिस्ट्री निकै राम्रो थियो। यो अनस्क्रिन र के भन्नु त्यो अनस्क्रिन सिनेमा लाइफ र रियल लाइफमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
त्यसमा चाहिँ होइन धेरै फरकै हुँदो रहेछ। अब जस फिल्म भनेको चाहिँ होइन त्यो हुँदो रहेछ, मलाई त त्यस्तो साह्रो जस धेरै फरक पाइँदो रहेछ।
होइन, तपाईँले त युट्युबरलाई त धुमै मचाइदिनु भयो होइन, अब यता फेरि एकदम बेग र एक्टिङ पनि बवाल होइन, त्यो लास्टमा चाहिँ के गरेको फुल दिएर अन्तिममा?
त्यो चाहिँ प्रपोज गरेको थियो होइन, त्यो पनि सफल भयो।
होइन त सफल भयो कि प्रपोज दिइसकेपछि नि त्यो पछाडि त्यो साथीलाई चाहिँ के गरेको तपाईँले?
उसलाई त्यहाँबाट साइड लाउनको लागि चाहिँ हामीले यो सब गरेको थियौँ।
बवाल गर्नुभएको थियो है। हामीसँग हुनुहुन्छ अब सिआइबी मुभीका हिरो अथवा नायक के भन्नु होइन, जसरी बुझ्नुहुन्छ तपाईँहरूले। अब सिनेमा केही समय पछाडि यही च्यानलमा चाँडै नै आउँदैछ, तपाईँहरूलाई बेग र प्रतीक्षा पक्कै हुनेछ होला। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
ओके, हामीसँग एक्सन डाइरेक्टर हुनुहुन्छ, उहाँको पनि प्रतिक्रिया सुनौँ।
अब यो लोकल बजेटमा हामीले बनाएको मुभी हो होइन, समस्त यसमा चाहिँ उयो कलाकारहरू पनि प्रायः नयाँ हुनुहुन्छ, तर पनि सबै कलाकारहरूले मिलेर यो एउटा हामीले मुभी तयार गरेको छौँ, सिआइबी मुभी। पक्कै आज एकदम राम्रो भयो, दर्शकहरू पनि राम्रो हुनुहुन्थ्यो, उल्लेखनीय हुनुहुन्थ्यो, सबैजनाको प्रतिक्रियाहरू पनि राम्रो आएको छ। अब यस कारणले गर्दाखेरि पनि योभन्दा पनि अझ राम्रो मुभी तपाईँहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। तर यो मुभी तपाईँहरूले प्रतीक्षा गर्नुहोस्, चाँडै नै यही सिएम च्यानलमा, यही सिएम तपाईँहरूले हेर्न पाउनुहुन्छ।
सिएमटिभी नेपालमा हस्, अनि यो फिल्म गरिरहँदा निकै कमी कमजोरी के पाउनुभयो तपाईँ आफै एक्सन डाइरेक्टर?
कमी कमजोरीहरू अलिकति एक्सन डाइरेक्टर एक्सनको विधामा भन्दै गर्दाखेरि अब कहीँ कहीँ कमी कमजोरीहरू हुन्छ। फिल्ममा भर्सेस फाइटरहरू पुरानै अलिकति मार्सल आर्टमा भिजेकाहरू भए चाहिँ अझ बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। तथापि सबैजनाले मेहनत गरेको छ, राम्रो दिएको छ, न्यायपूर्वक तरिकाले उहाँहरूले चाहिँ एक्सन दिनुभएको छ।
हस्, thank you so much. हामीसँग हुनुहुन्छ सिआइबी क्राइम इन बिर्तामोड फिल्मका मेन भिलेन अथवा के भन्छ, उहाँको क्यारेक्टर त बबाल छ होइन। तपाईँलाई चाहिँ आफैले अभिनय गरेको मुभी कस्तो लाग्यो आफैले पर्दामा हेर्दा?
होइन, आफ्नो फिल्म अवश्य पनि राम्रै लाग्छ होइन, आफूले मेहनत गरेको हुन्छ, दुःख गरेको हुन्छ, र पनि कति कमी कमजोरी चाहिँ हामीले भन्दा पनि दर्शकले चाहिँ बताइदिनु हुनेछ। पक्कै पनि बाँकी दिनमा हामीले सुधार्दै जाने हो होइन। आफूले गरेको क्यारेक्टर पक्कै पनि मैले सकेसम्म आफूले न्याय गरेको हुन्छु र केही कमी कमजोरी भए दर्शकहरूले पक्कै पनि भनिदिनु हुनेछ, सल्लाह सुझाव दिनुहुन्छ भन्ने मलाई लागेको छ।
हामीले त हेरिहाल्यौँ फिल्म होइन। अब फिल्म हेर्न प्रतीक्षा गर्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ तपाईँको बारेमा थोरै भनिदिनु, तपाईँको रोल कस्तो रहेको छ भनेर।
मैले चाहिँ प्राय अलिकति पृथक भिन्न खालको चाहिँ रोल खेलेको छु होइन। अब मैले क्यारेक्टर निभाएको हो, कुनै चाहिँ मैले अब रियलमा भन्दा पनि एउटा दलाली रोल भन्छ, एउटा मानव बेचबिखनको भूमिका निर्वाह छ। यो एउटा प्रतिनिधिमूलक मात्रै पात्र हो होइन, यसलाई फेरि नेगेटिभ या अन्यथा नलिदिनु हुन पनि म अनुरोध गर्दछु।
Okay, thank you.
भन्नु एकदम राम्रो थियो अनि लास्टमा रिप्लाई चाहिँ दिनु भएन, तर पनि
रिप्लाई चाहिँ दिनु भएन, किन त्यस्तो सस्पेन्स राखिदिनु भएको?
त्यो चाहिँ अब रिप्लाई दिइराख्न परेन, त्यहाँनिर बुझिहाल्नु भयो।
त रियल लाइफका लागि हो?
होइन, रियल लाइफका लागि त भयो भने सोच्न पर्ला।
ओके, अलिकति एकछिन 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 न, अहिले फोटो। अब हाम्रो के अरे अल्लाह उसलान सुस्लान के थियो, रुसलान सुल्तान रुसलान होइन,
राम्रो छ, लेखन शैली पनि राम्रो छ, कथा पनि राम्रो छ, शैली राम्रो छ, कलाकारहरूको चाहिँ प्रस्तुत गर्ने शैली पनि एकदम स्वागतयोग्य छ।
सञ्चारकर्मी उद्धव हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो सिआइबी?
ठिकै हो, राम्रो राम्रो लाग्यो।
तपाईँ 100मा कति दिनुहुन्छ?
100मा 60।
यतिको फिल्म कहीँ देखेको थिइनँ, राम्रो छ।
फिल्म एकदम राम्रो छ। लोकल एभाइलेबल रिसोर्सेस मेटेरियलहरू प्रयोग गरेर पनि यतिको फिल्म बनाउनु भनेको एकदम राम्रो हो। म यसलाई चाहिँ 100मा एकदम 90 अङ्क उत्कृष्ट फिल्म। अब यो लोकल्ली एभाइलेबल कलाकारहरू, तपाईँको क्यामेरादेखि लिएर सबै लो बजेटमा पनि यत्तिको राम्रो फिल्म बनाउनु भनेको एउटा प्रेरणादायी कुरो नै हो। हामीले यस्तो कुरालाई चाहिँ अझ प्रोत्साहन र हौसला पनि गर्नुपर्छ। एकदम राम्रो बनेको छ।
Thank you. आज हामीसँग हुनुहुन्छ सिआइबी फिल्मका अब के भन्छ त मिडियाको प्रोड्युसर हुनुहुन्छ होइन। हेरिहाल्नुभयो फिल्ममा चाहिँ उहाँको एक्टिङ, उहाँलाई चाहिँ कस्तो लाग्यो आफ्नो एक्टिङ, उहाँको प्रतिक्रिया लिउँ।
हामीले समाजमा भइरहेको विकृति विसङ्गतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ एउटा सानो प्रयास गरेका थियौँ र दर्शकहरूले मन पराउनु भएको छ भन्ने आशा लिएको छु मैले।
तपाईँ चाहिँ आफ्नो काममा कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु। हाम्रो प्रयास हो समाजमा भएका मानव बेचबिखन जस्ता गम्भीर अपराधहरूलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने चाहिँ हामीले सोच राखेका छौँ।
हस्, धन्यवाद।
मुभी एकदम राम्रो लाग्यो है। अब अहिलेको यो परिवार तपाईँको सोसियलमा घटिरहेको होइन, तीमाथि हाम्रो अब नाका पनि छ होइन, चेलीबेटी बेचबिखन भइरहेको छ, त्यसको लागि एकदम राम्रो उजागर गरेको छ। यसले राम्रो सन्देश दिएको छ र सबैजना जति खेल्नुहुने पात्र पनि छ, राम्रै भूमिका खेल्नु भएको छ।
नमस्कार, म राजन थापा, यो फिल्मको प्रोड्युसर। आजभन्दा 4-5 वर्ष अगाडिदेखि हाम्रो फिल्म बनाउने सोचका साथ हाम्रो प्रोडक्सन बिबी प्रोडक्सन हाउसले आजसम्म आएर चारवटा फिल्म बनायो। चारवटा फिल्म हामीले बनाउँदाखेरि दर्शकहरूको फर्स्ट फिल्म बनाउँदाखेरि दर्शकहरूको उत्साह देखेर नै हामी दोस्रो, तेस्रो र चौथो फिल्म बनाउन सफल भयौँ। र आज जुन हाम्रो फिल्म सिआइबी अतिथि सदनमा प्रिमियर भयो, यहाँ पनि दर्शकहरूको उल्लेखनीय सहभागिता रह्यो र यो दर्शकहरूको उल्लेखनीय सहभागिता देख्दा म यो फिल्म हिट भएको भन्न चाहन्छु। र हामीले प्रत्येक फिल्म बनाउँदाखेरि सन्देशमूलक फिल्म बनाउँछौँ, कहिले बलात्कार सम्बन्धी, कहिले रेप सम्बन्धी, कहिले ड्रग्स सम्बन्धी, समाजमा घटेका घटनाहरू सम्बन्धी नै बनाउने गरेका छौँ। यो फिल्म पनि हामीले चेलीबेटी बेचबिखन सम्बन्धी बनाएका थियौँ र दर्शकहरूले अत्याधिक मन पराउनु भयो। हाम्रो मेहनत सफल भएको छ। तपाईँको अब फिल्म बनाउँदै गर्दाखेरि अब 3-4 फिल्म बनाइसकेपछि अब यसमा के बनाउँ त भन्ने कुरामा अब ड्रग्स सम्बन्धी बनायो, बलात्कार सम्बन्धी बनायो, यसपालि चेलीबेटी बेचबिखन बनाउन भनेर सबैसँग टिमसँग सल्लाह गरियो। टिमको सल्लाह सुझाव अनुसार नै बनायो।
अब दर्शकहरूको प्रतिक्रिया एकदमै सकारात्मक आएको छ होइन।
हजुर।
यो मुभी अब कहिले अब हलमा रिलिज हुने, त तपाईँ च्यारिटी सो गर्नुभयो, विशेष च्यारिटी सो गर्नुभयो होइन, हलमा कहिले रिलिज हुन्छ अथवा आम दर्शकले कसरी यो मुभी हेर्न सक्ने?
अब यो हामीले यो फिल्म हलमा चाहिँ अब देखाइँदैन होला, यो भिडियो फिल्म हो। अब हामीले फेरि च्यारिटी सो दुई चार ठाउँ ताप्लेजुङमा कुरा भइरहेछ, त्यहाँको उपमेयरसँग, यता सालबारीतिर, अनि स्कुल प्याप्सनको झापा जिल्ला प्याप्सनसँग कुरा भइरहेछ। सबै स्कुलबाट प्रतिनिधित्व गराएर हामी फेरि एउटा हलमा चाहिँ देखाउने प्रयास गर्दैछौँ। 4-5 ठाउँमा देखाइन्छ होला अब आउँदैछ। हल्दीबारीमा पनि कुरा भइरहेछ त्यहाँको साथीहरूसँग।
यो फिल्म चाहिँ किन हेर्ने दर्शकले?
अब यो फिल्म एक त एन्टरटेनमेन्ट छ, एक त समाजमा घटेका चेलीबेटी बेचबिखन सम्बन्धी, लागु औषध सम्बन्धी भएकोले यो जन चेतनामूलक फिल्म भएकोले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
You are watching now CMTV Nepal. Please subscribe and share.